नमस्कार, कार्यक्रम जनता जनार्दनमा यहाँलाई स्वागत छ। जनता जनार्दनको आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक घटनाक्रममै केन्द्रित रहेर कुराकानी गर्छौं। विशेष गरेर पछिल्लो समय रास्वपाको महाधिवेशन र त्यसले ल्याएको राजनीतिमा जुन तरङ्ग ल्याएको छ, विशेष गरेर प्रदेश सभा खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भ लगायतका विषय र यसले आगामी दिनमा कस्तो प्रभाव पार्छ नेपाली राजनीतिमा, रास्वपा कसरी अगाडि बढ्छ, सिङ्गो राजनीति कसरी अगाडि बढ्छ, अर्कोतिर उत्पादन र कृषि लगायतका विषयमा त्यति ध्यान नपुगेको र सुशासनको नाममा एउटा तीव्र गतिमा अगाडि बढ्न खोज्दा आतंक मचिएको भन्ने पनि जुन प्रतिक्रिया अहिले समग्र रूपमा आइरहेको छ, यो वास्तवमा के हो? यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता डाक्टर युवराज सङ्ग्रौला। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ है।
ठिक छ।
रास्वपाको महाधिवेशन जारी छ भन्दा पनि यो कार्यक्रम प्रसारण हुँदै गर्दा सायद सकिसक्छ। यसमा विशेष गरेर जे जस्ता दृश्यहरू देखिए, जे जस्ता विषयवस्तुहरू बाहिर आए नि, यसलाई पक्कै यहाँले पनि नजिकबाट निहालिरहनु भएको छ। के सोचिरहनु भएको छ यी विषयहरूमा यहाँले?
मैले त्यति धेरै चाहिँ पछ्याइनँ। पहिलो दिनको उद्घाटन समारोह मैले अलिकति उहाँहरूको हेरेँ। मान्छेमा, उहाँहरूको कार्यकर्ताहरूमा अलिकति बढी उत्साह थियो, बाहिरपट्टि पनि भित्रपट्टि पनि कुरा सुन्दाखेरि त्यो एउटा भेलाले पार्टीको आउने दिनलाई निर्दिष्ट गर्न पर्छ भन्ने खालको मानसिकता आम कार्यकर्ताहरूमा देखिन्थ्यो। तर भोलिपल्टबाट उहाँहरूको बिचमा चाहिँ यो अनेक खालका विवादहरू, प्रतिनिधिको लिस्ट नमिलेको, प्रतिनिधि भनेर आएको कार्ड नभएको, त्यसपछि 9 घन्टा 10 घन्टासम्म गर्मीमा बस्नुपर्ने भन्ने खालको जुन कुराकानीहरू थियो, त्यसले बिस्तारै एउटा इम्प्रेसनमा कहाँ पुर्यायो भने नेपालमा नयाँ पुराना कुनै पनि राजनीतिक पार्टीहरूले राजनीतिक पार्टीको सञ्चालनको संस्कार चाहिँ विकास गरेको रहेन रहेछ भन्ने टुङ्गामा म पुगेँ।
राजनीतिमा त्यसमा पनि ठुलो दल जो दुई तिहाईको बहुमत नजिक छ, यसमा अलिअलि अब पदीय आकांक्षा, अव्यवस्था आदिका कारण यति हुनु स्वाभाविकै हो भनेर मान्न सकिन्छ कि सकिँदैन?
हो, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा राजनीतिक प्रक्रियाको दृष्टिकोणबाट मात्रै यत्रो ठुलो सम्मेलनमा यस्ता खालका वाद विवाद हुन्छन् भन्ने चाहिँ मैले देखेकै हो। तर दुई तिनवटा कुराबाट यो महाधिवेशन उहाँहरूका लागि बडा महत्त्वपूर्ण थियो। एउटा यो उहाँहरूको यो खालको पहिलो महाधिवेशन थियो जसको सरकार सत्तामा छ र उहाँहरूको महाधिवेशनले गर्ने निर्णयले नै त्यो सरकारको आकार पनि, त्यसको उद्देश्य पनि र त्यसको आउने गतिविधि पनि निश्चित गर्ने हो, एउटा कुरा। त्यसकारण यो केवल एउटा राजनैतिक पार्टीको नेतृत्व निर्माण गर्ने वा छनौट गर्ने मात्रै कुराकानी होइन, यसले सरकार कसरी जान्छ भनेर नेपालकै पुरै देशकै आउने 5 वर्षको भविष्य उहाँहरूले तय गर्नुपर्ने एउटा कुरा थियो। त्यसकारण पनि अत्यन्त व्यवस्थित हुनुपर्थ्यो उहाँहरूले। एउटा मलाई के लाग्यो भने यति धेरै गर्मीको समयमा उहाँहरूले अहिले यो गर्मीमा यति धेरै तीव्र गर्मी भइराखेको बेला सम्मेलनलाई चितवनमा लाने कुरा नै उहाँहरूको छनौट त्यति गतिलो भएन कि, एउटा कुरा। उहाँहरूको पहिलो सम्मेलन थियो र
सामान्य कुरा तर गहिरो कुरा पनि छ यसभित्र, होइन?
सामान्य कुरा, तर यो एकदम एकदम महत्त्वपूर्ण हुन्छ यस्तो कुरो। यो काठमाडौँभित्र 30 लाख पपुलेसन बस्छ र त्यस अर्थमा काठमाडौँले पुरै देशलाई प्रतिनिधित्व पनि गर्छ। यहाँको 30 लाख मानिसहरूले यसलाई अब्जर्भ गर्ने डाइरेक्टली इन्डाइरेक्टली काठमाडौँमा र व्यवस्थित ठुला हलहरूमा, प्रज्ञा प्रतिष्ठान जस्तो, अब त्यस्तै राष्ट्रिय सभागृहहरू, ठुल्ठुला हलहरू छन् नि, यी हलहरूमा अर्थात् टेन्ट नै टाँगेर गर्दाखेरि पनि पर्याप्त सुविधाहरू वरिपरिबाट जम्मा हुन सक्ने ठाउँमा व्यवस्थापन समितिले अत्यन्तै मेहनत गरेर व्यवस्थापन गरेर बस्ने मान्छेहरूलाई ठिक ठाउँमा कुर्सी, को कहाँ बस्ने हो, को के गर्ने हो, प्रतिनिधिहरूलाई राख्ने ठाउँदेखि लिएर उनीहरूको चाहिँ एउटा स्वागत प्रक्रियाहरू सबै बाहिरबाट आएको मान्छेलाई त्यो गर्न सक्ने उहाँहरूसँग जनशक्ति त छ नि भन्दाखेरि थोरै नेतृत्वले मात्रै यसमा खटेर काम गरिराखेको तर आम सहभागिता नभएको हो कि भन्ने मेरो अनुमान हो।
राष्ट्रिय सभागृह।
त्यसले गर्दा अस्तव्यस्तता ल्याए। त्यो अस्तव्यस्तताले गर्दा चितवनको सम्मेलन उहाँहरूको महाधिवेशनमा मैले देखेको दुई तीनवटा कुरा के हो भने गर्मीले मान्छे कन्सन्ट्रेट गर्न, केन्द्रित गर्न नसकिराखेको एउटा स्थिति देखिन्छ। दोस्रो कुरो, जब छलफलमा गम्भीर छलफल गर्न गएको मानिसहरू एकदम दिमागलाई शीतल राखेर विषयवस्तुमा एकदमै कन्सन्ट्रेट गर्न पाएन भने उठेका विषयवस्तुको छलफल अराजक बन्छ र त्यसले जे जति पाउनुपर्ने, जे जति त्यसले खोजेको जुन एउटा सहभागिता हो त्यो सहभागिता कमजोर हुन जान्छ। परिणाम के हुन्छ भने जसरी हिजो नेपाली काङ्ग्रेसको सम्मेलनमा, जसरी योभन्दा अगाडि चितवनमा भएको एमालेको सम्मेलनमा त्यो काहीँ कतैबाट त्यसलाई चाहिँ पास गराउने तरिकाले कुनै तरिकाले एजेन्डाहरू लाने, निर्वाचन गर्ने प्रक्रियाले जाँदाखेरि हिजोका राजनैतिक पार्टीहरूले महाअधिवेशन आफ्नो एउटा प्रचारको लागि मान्छे देखाउन, को को मान्छे छन् भन्ने देखाउन र एउटा औपचारिकता पुरा गर्न गरेकै कारणले त 35 वर्ष आयो नि त। उहाँहरू
भनेको यहाँको निष्कर्ष चाहिँ, यसको निचोड भनौँ न, यहाँले गर्नुभएको व्याख्याको निचोड चाहिँ पुराना राजनीतिक दलहरूभन्दा विधि, प्रक्रिया, तौर तरिका सबैमा फरक, स्पष्ट र व्यवस्थित देखिन जरुरी थियो भन्न खोज्नुभयो।
जरुरी थियो। एजेन्डा वाइज उहाँहरूले चाहिँ के भन्दाखेरि ग्रुपहरू बनाएर हरेक एजेन्डामा एकदम सर्वसम्मत भएको विषयलाई अगाडि लिएर आएर अरूलाई अझै पछाडि अझै त्यसलाई फलोअप डिस्कसन गराएर अर्कै खालका सम्मेलनहरूबाट, राष्ट्रिय सम्मेलनहरू, प्रादेशिक सम्मेलनहरूबाट कन्फर्म गर्दै जाने तरिकाले भनेको भएदेखि त्यो पुराना पार्टीले पनि राजनैतिक संस्कार सिक्थे होला। अब भोलि बन्ने पनि त छन् नि, कैयौँ बन्छन्, बन्ने प्रक्रिया त हो, उनीहरूले पनि सिक्थे होला। भन्दाखेरि उहाँहरूको सम्मेलन एउटा गलत ठाउँ उहाँहरूले अहिले छान्नुभएको गर्मीको कारणले, दोस्रो कुरो व्यवस्थापनमा कमजोरी देखिएको कारणले र तेस्रो कुरोहरू एजेन्डा अत्यन्तै सशक्त र अत्यन्तै देशको भविष्यमै प्रभावित गर्ने खालका एजेन्डा, तर बाहिरप्रतिको अस्तव्यस्तता र सामाजिक सञ्जालको फोहोरी प्रवृत्ति। एउटा चिज देख्यो भने त्यसलाई चाहिँ त्यो अनेक गरेर भाँडभैलो गरेर काठमाडौँमा बस्ने कतिपय मान्छेहरू त बाटामा भनिरहेछन् नि, ए त्यहाँ त मारामारी भएछ, त्यो मारामारी कति भयो, दुईजनाले विरोध गरे होला, त्यो स्वाभाविकै होला पनि, तर बाहिर प्रस्तुत गर्दा के भयो, देशमा कसरी म्यासेज सामाजिक सञ्जालले पुर्यायो, हिजो जस्ता थिए त्यस्तै हुन्, मारामार भइरहेछ, कुटाकुट भइरहेछ, कहाँ भइरहेछ, प्रधानमन्त्री सीसीटीभीमा कहाँ बन्द गरेर कता बसिया छ, यो आएन ऊ आएन। अहिले भर्खर आउँदाखेरि हेर्दै थिएँ सम्मेलनमा आइजिपी भनेर त्यो यो सामाजिक सञ्जालले जुन खेल्न खोज्थ्यो नि त्यो खेल्ने ठाउँ उहाँहरूको व्यवस्थापनले दियो। अब पहिलोचोटि देख्दै थिएँ हाम्रो ज्वाला सङ्ग्रौला, उनी त त्यसको एकदम प्रतिबद्ध कार्यकर्ता हुन्, उनी पनि मेरो कार्डमा कोनी के गल्ती भएछ भनेर उनी पनि गुनासो गर्दै थिइन्। भन्दाखेरि यी व्यवस्थापनका कुराहरूलाई प्रतिनिधिहरूले पनि अत्यधिक सिरियसली उठाउनु चाहिँ नहुने हो मेरो विचारमा। सबैले ठान्नुपर्ने के हो भने यो पहिलो सम्मेलन हो, त्यो प्रतिनिधिहरूले ठान्ने, तर नेतृत्वले व्यवस्थापनमा अहिले त पैसा त भएकै पार्टी हो नि त यो सबै थोक गर्ने दृष्टिकोणले त उहाँहरूले यो टोटल सम्मेलनको आयोजना गर्नको लागि काठमाडौँका प्रोफेसनल व्यवस्थापन समितिहरूलाई दिएको भए त उनीहरूले सबै थोक गर्थे नि त, उहाँहरू टक्क गएर बस्ने मात्रै यो गर्दा हुन्थ्यो। कुर्सी पनि आफै मिलाउने, भित्रका सबै कुरा आफैले मिलाउने भन्ने खालको कुराले गर्दाखेरि सायद उहाँहरूको प्रभावकारी हुनुपर्ने सम्मेलन प्रभावकारी हुन सकेन। त्यसले गर्दाखेरि उहाँहरूले निकाल्न खोजेका निष्कर्षहरू या त हचपचमा निक्लिन्छन् या त होहल्लामा निक्लिन्छन्, त्यसले भोलि दूरगामी असर पर्छ। र यसले के भन्दाखेरि नेतृत्व कमजोर भएको हुनाले यस्तै त कुराले हो नि, जस्तो हामीले देख्यौँ नि आजसम्म देखेको नेपाली काङ्ग्रेसको राष्ट्रिय सभागृहमा भएको सम्मेलनबाट प्रष्ट गुट सिर्जना भयो। त्यसपछि अहिलेसम्म पनि नेपाली काङ्ग्रेस गुटको गुटमै गयो, देउबा गुट, शेखर गुट, प्रकाश मानसिंह गुट इत्यादि भनेर गयो। 2000 कति सालको हो मैले बिर्सेँ, तर चितवनमा भएको जुन एमालेको थियो त्यसमा त्यसरी नै गुट जित्यो। त्यो गुटबाट भीमरावल निक्लिएर आखिरी भीमरावलले पार्टी छोड्नेसम्मको स्थिति त्यहाँ पुग्नु पर्यो। त्यो गुट पनि जन्मिएको त्यही महाधिवेशनबाट। उहाँहरूको पनि पार्टी फुट्ने इत्यादि अहिले नहोला, तर यो सम्मेलनभित्रबाट उहाँहरूले व्यवस्थापन सही ढङ्गबाट नगरेको हुनाले गुट जन्मिन सक्ने सम्भावना होस्। म चाहन्छु देश अत्यन्त फ्रेजाल र कमजोर स्थितिमा पुगेको हुनाले सत्तामा बसेको पार्टीको यस्तो नहोस् र यसले 5 वर्ष त्यसपछि नेपाली जनताले भोट कसलाई दिने हो भन्ने कुरो नेपाली जनताले भन्ने कुरा हो। तर यो 5 वर्षलाई पनि हामीले अस्थिर बनायौँ, गडबड बनायौँ र देशको इकोनोमिक उत्पादनमा नागरिकहरूको एउटा समृद्धिमा उनीहरूको आय वृद्धि हुने, यो पर क्यापिटा बढ्ने खालको कुरा गर्न सकेनौँ, शिक्षालाई सही बाटोमा लान सकेनौँ, औद्योगिकरणको बाटोमा जान सक्ने स्थिति 5 वर्षमा बनेन भने देश अत्यन्त ठुलो सङ्कट आउने स्थिति भएको हुनाले उहाँहरूलाई चुनौती पनि ठुलो छ, अहिले अवसर पनि ठुलो पाउनु भएको छ।
खैर यो आन्तरिक रूपमा उहाँहरूले पनि समीक्षा गर्नु नै होला, देशव्यापी रूपमा पनि आफ्नो ढङ्गले समीक्षा होला नै।
गर्नुहोला।
अब अलिकति विषयवस्तुहरूमा प्रवेश गरौँ। जस्तो रास्वपाले महाधिवेशन मार्फत प्रदेश सभा खारेज गर्ने प्रस्ताव राख्यो, जबकि अहिले अब टीका टिप्पणी के भइरहेको छ भने हिजो निर्वाचनमा यही प्रदेशलाई बलियो बनाउँछौँ भनेर भोट तान्ने काम भयो, अहिले अब निर्वाचन जितेर सरकार चलाइरहँदा फेरि त्यही प्रदेश सभा खारेज गर्ने निर्णय आयो भनेर कतिपय तराई मधेसतिरबाट पनि विरोधका आवाजहरू आइरहेका छन् र कतिपय समीक्षकहरूले पनि यसको यो ढङ्गको समीक्षा गरिरहेको अवस्था छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो विषय होइन, यो विषयलाई अलिकति सैद्धान्तिक र अलिकति प्राग्मेटिक दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने मेरो लामो समयदेखिको मेरो दृष्टिकोण हो।
प्रदेश सभा खारेज गर्न आवश्यक छ अहिले?
काठमाडौँ उपत्यकामा राणा शासनकालदेखि नै अति ज्यादा केन्द्रीकरण भएको कारणले राणाहरूको पालामा त बाहिरबाट हामी काठमाडौँ बाहिर बस्ने मान्छेहरूले त हाम्रा बुवाहरू हजुरबुवाहरूले भनेको सुनेको छौँ नि, पासपोर्टै देखाएर आउनुपर्ने कुरा, त्यो अवस्थाको केन्द्रीयकरण र त्यो केन्द्रीयकरणभित्र देशको टोटल सत्ता कसले सञ्चालन गर्ने भन्दाखेरि माथि राणाहरूले, राणाहरूको वरिपरि वफादारी गर्ने, मैले जहिले पनि भन्दै आएको 10 घर छेत्री, 10 घर बाहुन, 10 घर नेवारहरूले सत्ता केन्द्रीकृत गरेको कारणले देश 104 वर्षसम्म शिक्षामा जान सकेन, औद्योगिकरण जान सकेन र करिब करिब 5 पुस्ता निरर्थक भएर गयो, अशिक्षित भएर गयो, पुरै अज्ञानताले छायो। त्यो केन्द्रीकरण थियो। त्यो केन्द्रीयकरणलाई सम्बोधन गर्ने दायित्व 2015 सालमा नेपाली काङ्ग्रेसको थियो। तर मैले उसको त्यति बेलाको डकुमेन्ट हेर्दा त्यो केन्द्रीयकरणलाई सम्बोधन गर्ने उसको कुनै पनि एजेन्डा त्यति बेलाको मेनिफेस्टोमा उनीहरूको रहेनछ, एउटा सामान्य मेनिफेस्टो। र त्यसको करिब 1 वर्ष 1.5 वर्ष सत्तामा बस्दाखेरि उनीहरूले पार्लियामेन्टमा पनि त्यो ल्याएनन् र उनीहरूको पनि टोटल त्यो एउटा प्रक्रिया कसरी गयो भने काठमाडौँलाई बलियो बनाउने र राजनीतिको केन्द्र काठमाडौँलाई बनाउने, अरू देशका समग्र भागहरू, त्यसमा पनि खास गरी सुदूरपश्चिम, त्यसपछि पूर्वको पहाडी क्षेत्र, त्यसपछि हिमाली क्षेत्र र मधेसको तल्लो बेल्ट चाहिँ पूर्ण रूपमा के भन्दाखेरि देशको त्यो एउटा मूल प्रवाहबाट थलबिथल भएर देश चाहिँ नेपाल हो तर मान्छे चाहिँ नेपाली हो कि होइन भन्ने तरिकाले बसेको स्थिति देखियो। पञ्चायत व्यवस्था आयो। पञ्चायती व्यवस्थाले केन्द्रीकरणलाई एकात्मक शासन व्यवस्थाको कारणले झन् बढी यसलाई सशक्त बनायो। पावर कन्सन्ट्रेसन सिंहदरबारबाट पनि राजा वीरेन्द्रको शासन व्यवस्था सुरु भएपछि त दरबारतिर सक्यो। अब विकासका दृष्टिकोणले बाटाहरू ठाउँ ठाउँमा पुगे, स्कुलहरू छरिए, अस्पतालहरू छरिए, तर सामाजिक र विकासका गतिविधिमा विकेन्द्रीयकरणको एउटा ढाँचा देखिए पनि मूलत प्रशासनिक र राजनीतिक प्रणालीमा चाहिँ अझ बढी एकात्मकता सहितको केन्द्रीकरण आयो। यसले पनि के भने जनतालाई चाहिँ असन्तुष्ट बनायो। खालि एउटा कुराले चाहिँ त्यति बेला अलिकति यो संयोगवश नेपाली जनतालाई अलिकति जोड्ने काम गरेको कुरा के हो भन्दाखेरि राजा महेन्द्रकै पालादेखि राजाहरू विशेष ज्यादा देश घुम्ने हेर्नका लागि पनि, पछि वीरेन्द्रका पालामा त त्यो पालै पछि क्षेत्रीय त्यो 5वटा क्षेत्रमा घुमिफिरी जाने भएको कारणले गर्नाम गुर्लुम मिलिट्री पनि त्यहाँ गइदियो, कर्मचारी पनि त्यहाँ गइदियो, अनि प्रशासन पनि त्यहाँ गयो, चाकरी गर्ने पनि त्यहाँ गयो, विकासको काम गर्ने पनि त्यहाँ गयो। अब जस्तो उदाहरणको लागि यो पल्ट राजाको सुदूर पश्चिमाञ्चल भ्रमण भन्यो भने त्यो भ्रष्टाचारी पनि अलिकति सतर्क हुने, काम पनि चाँडो सिद्ध्याउने, बनिराखेका चिजहरू पनि गर्ने कारणले अलिकति प्र्याग्मेटिकल्ली विकेन्द्रीकरण जस्तो देखियो। तर राजनीतिक दृष्टिकोणले चाहिँ फेरि के भयो भन्दाखेरि काठमाडौँका राजा क्षेत्रमा जाँदाखेरि पनि पावर त राजासँगै भएको हुनाले उनी त काठमाडौँकै राजा हुन् भन्दाखेरि त्यो क्षेत्रमा गए पनि काठमाडौँकै स्याडो त्यो भयो भनेपछि त्यसले पनि गरेन। 2046 साल पछाडि काङ्ग्रेस कम्युनिस्टहरूले त झन् यसलाई सोर्दै भित्र ल्याएको कारणले यो सङ्घीयताको आवाज खास गरी मधेसबाट उति बेला 22-25 सालदेखिबाट गजेन्द्र नारायणले उठाएको के हो भने यो त्यहाँ शासन गर्ने नयाँ सरकार नयाँ शासन बनाउने भन्दा पनि यथार्थमा सङ्घीयताको माग भन्न नजानेको हो, सङ्घीयता होइन, यो प्रदेश वा प्रान्त माग्न खोजिएको थियो। तर त्यसको तात्पर्य के थियो भने काठमाडौँको एडमिनिस्ट्रेसन तल आओस् भन्ने थियो। अब 2046 सालको यो 2063 सालको आन्दोलन पछाडि माओवादी जनयुद्धको एउटा उसमा बनेको संविधान सभा, निर्वाचित भएको संविधान सभाले संविधान बनाउँदाखेरि सङ्घीयतामा सबै खालको एउटा सहमति भयो। किनभने यदि सङ्घीयताको प्रक्षेपण त्यति बेला नगरेको भए देश जातीय द्वन्द्वमा जान सक्ने खतरा थियो। त्यसकारण यो सङ्घीयता कति आवश्यक छ भन्ने कुराको आर्थिक, सामाजिक, राजनैतिक विश्लेषण भन्दा पनि त्यति बेला यो सङ्घीयता आएको जातीयतालाई कसरी त्यो निरुत्साही गर्ने भन्ने दृष्टिकोणबाट आएको थियो।
त्यति बेला चाहिँ अवतारकै रूपमा अवतरण भएको सङ्घीयता,
यो सङ्घीयता कस्तो भन्दाखेरि जस्तो भनौँ न, यो नल्याउँदाखेरि योभन्दा एउटा विकराल समस्या उठ्न सक्ने स्थिति, जातीय द्वन्द्वमै भिडन्त हुन सक्ने स्थिति कसरी माग भएको थियो भन्दाखेरि जस्तो भनौँ न, सङ्घीयता जातीय हुनुपर्छ, जातीयभित्र लिम्बुवान, खम्बुवान, यो भनौँ न उता पश्चिमतिर के अरे नामैबाट खस प्रदेश, त्यसपछि अर्को थारू हट, पश्चिमको थारू, पश्चिमको के अरे पूर्वको थारू, यो त अनेक तरिकाले आएको थियो नि त।
मगरात आदि
मगरातभित्र फेरि अनेक अनेक खालका टुक्राहरू, यो तरिकाले आएको हुनाले यो समस्या समाधान गर्न सकिँदैन, बरु यो सातवटा प्रदेशमा जाउँ भन्ने तरिकाले यिनीहरू बाध्य भए। र यसको पछाडि एउटा मेजर कारण अन्तर्राष्ट्रिय खेल थियो। इन्डिया पनि प्रान्त चाहन्थ्यो, तर इन्डियाको चाहना के भने उसलाई अरू जतिसुकै एउटा होस्, उसलाई मधेसभरिको एउटा प्रान्त चाहिएको थियो र ती मान्छेहरूमा आफ्नो कन्सन्ट्रेसन गरेपछि माथि पहाडमा जेसुकै होस् त्यो ठाउँ मेरा लागि महत्त्वपूर्ण हो भन्ने थियो। इन्डियाको पनि घनीभूत इन्ट्रेस्ट थियो। पश्चिमा शक्तिको के कारणले हो उनीहरू साना धेरैवटा प्रान्तहरू बनाउन चाहन्थे र त्यसको पछाडि उनीहरूको मूलभूत चाहना के भने जातीय थियो। मान्छेले अहिले जेसुकै गरे पनि 2072 सालमा यो संविधान ल्याउँदाखेरि काङ्ग्रेस, कम्युनिस्ट र इभन मधेसी पार्टीहरूभित्र पनि अलिकति बुझ्ने नेताहरू जो देशभक्त थिए, मधेस चाहे पनि यिनीहरूले अलिकति बुद्धि नपुर्याएको भएदेखि सायद आजको सरकार बन्न सक्ने स्थितिमा देशै रहन्थ्यो कि रहँदैन थियो। यो कुरालाई हामीले पोजिटिभली विश्लेषण गर्नुपर्छ भन्छु म जहिले पनि। तर जुन ढाँचाको बनाइयो नि, ढाँचा गलत भयो, यसलाई राम्रोसँग भन्नु।
भनेको अघि यहाँले सङ्घीयता र प्रान्तको कुरा गर्दै हुनुहुन्थ्यो,
प्रान्त, देश, यो देश केन्द्र हो, यो केन्द्रको एडमिनिस्ट्रेसन गर्न यसको पावरलाई तल यसलाई वितरण गर्नको लागि ठाउँ ठाउँमा माटोको प्रकृति, भूगोलको प्रकृति, पानी, जलस्रोत इत्यादि प्राप्त त्यहाँको उत्पादन प्रणालीको कारणले गर्दा त्यो ठाउँको एडमिनिस्ट्रेसन अलिकति फरक हुनुपर्ने भएको हुनाले त्यसलाई पृथकता दिनका लागि यो नेपाली जनताले मागेको, यो नेपाली जनताको माग हो। एउटा पृथकताको पहिचान नेपाली जनताले मागेको थियो। केही राजनीतिक पार्टीहरू आफ्नो सत्ताको निर्माण गर्ने केन्द्रमा आउन सकिएन भने तल सानो ठाउँमा राजनीति गरेर सत्तामा बसिरहने राजनीतिक पार्टीका केही मानिसहरू, केही नेताको स्वार्थ थियो। प्रिभेल जनताको पृथकता, यो काम कारबाही र अवसरको पृथकता नेपाली जनताले पाएन। तर यो कस्तो भयो भन्दाखेरि काठमाडौँको एउटा केन्द्रको एउटा ब्लक सरेर यो तल प्रदेश भनेको राज्य भनेको ठाउँमा पुग्यो भनेपछि एउटा केन्द्रै पुग्यो, छाया होइन, एक्ज्याक्टली केन्द्रै पुग्यो।
भनेको केन्द्रै पुग्यो, केन्द्रको छाया पुग्यो।
एउटा काठमाडौँ 7वटा र काठमाडौँ सहित 8वटा बन्न पुग्यो। परिणाम के भयो भन्दाखेरि अत्यधिक ज्यादा खर्च, अत्यधिक ज्यादा भ्रष्टाचार डिस्पर्स भयो, अत्यधिक ज्यादा राजनीतिमा चाहिँ के भन्दाखेरि भागबण्डादेखि लिएर यो गठबन्धनको कुरो, मधेसको अस्ति पोहोर सालको त्यो कालो मोसो दल्नेसम्मको घटनालाई हेरौँ न, हेर्दाखेरि यसले मानिसले चाहेको एसएलसीको सर्टिफिकेट लिन काठमाडौँ आउनु नपरोस्, मैले बुझाउनु पर्ने कर काठमाडौँमा जानु नपरोस्, अझ मैले कति कर बुझाउनु पर्छ भन्ने कुरा काठमाडौँका मान्छेले त्यहाँ बसेर निर्धारण गरेर तल दैलोको घरको नजिकको सरकारले गरोस् भन्ने चाहना नेपाली जनताको जस्ट त्यसको विपरीत के हो भनेर भन्दाखेरि काठमाडौँ त्यहाँ पुग्यो, काठमाडौँबाट पैसा लग्यो र त्यसपछि एउटाले चाहिँ भनौँ न गाडी कुदायो, गाडीका ताँती लाग्न थाले, त्यसपछि उसले खालि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा बाटो बनायो भने कमिसन आउने भयो, खेत जति बाटो बनाएर सिद्धिए भन्दाखेरि नेपाली जनताले प्रष्ट के देखे भने त्यो चिज उनीहरूको लागि आएको थिएन, त्यो चिज केही राजनैतिक पार्टीका नेताहरूले भ्रष्टाचार गर्नको लागि आएको थियो भन्ने कुरो उनीहरूले बुझे। बुझेपछि नागरिकले विरोध गरेको कुरो त्यो स्ट्रक्चरको हो, तर सेवा वितरणको होइन। अब अहिले हामीले सङ्घीयताको कुरो गर्दाखेरि त्यसकारण मैले चाहिँ एकदम प्रष्ट उति बेलादेखि भन्दै आएको कुरो के हो भने त्यसलाई 90% खर्चमा झारेर त्यहाँको विकासको, स्थानीय विकासको ढाँचा र स्थानीय नागरिकहरूले खोजेको स्वास्थ्य सुविधा र शिक्षाको व्यवस्थापन र विकासका कुरा गर्न एकदम सहज र सरल खालको यो प्रान्तीय प्रणाली विकास गर्न सकिन्छ। त्यसकारण मैले भन्ने गरेको केन्द्रको डाइरेक्ट इलेक्सनमा विदेशीहरूको हस्तक्षेप हुन सक्ने खतरा छ, भूराजनीति छ, तर प्रदेशमा भूराजनीतिको डर हुँदैन। त्यसैले यदि प्रदेशमा प्रदेशका जनताले एकदम सुस्पष्ट ढङ्गबाट आफ्नो मत प्रयोग गरेर प्रत्यक्ष रूपमा एउटा गभर्नर, एउटा प्रशासक भनौँ न, नियुक्ति गर्न पाउने र त्यो प्रशासकले मन्त्रालय जतिवटा चाहिन्छ, विकासका मन्त्रालय 8वटा 9वटा, त्यो मन्त्रालयहरू जो केन्द्रकै मन्त्रालय त्यहाँ जाने हो, त्यहाँको काम गर्नको लागि त्यसका सचिव र ती मन्त्रालयहरू लिएर त्यसले प्रशासन, सुविधा, स्वास्थ्य, शिक्षा वितरण गर्ने र त्यसको आवश्यक त्यो क्षेत्रको लागि बनाउनु पर्ने स्पेसल कानुनहरू बनाउनुको लागि त्यो प्रदेशबाट जतिजना सङ्घमा निर्वाचित भएर आएको र राष्ट्रिय सभामा निर्वाचित भएर आएको सदस्यहरू छ, जस्तो उदाहरणको लागि बागमतीबाट यदि त्यो 40 जना रहेछ, 41 जना रहेछ भने त्यो 41 जना संसदमा निर्वाचित भएर आएको सदस्य नै प्रदेशको विकास परिषदको मेम्बर हुने भएपछि काठमाडौँमा केन्द्रमा कानुन बनाउने, बजेट पास गर्ने, हिउँदे बर्खे संसद चलेको बेला, समितिहरू चलेको बेला त्यो यहाँ बसेर काम गर्छ। तर अन्य समय के गर्छ भने त्यही तलब खाएर त्यो तलब विकास परिषदको रूपमा काम गर्छ, त्यसले त्यहाँका आवश्यक कानुनहरू पास गर्छ, त्यसले त्यहाँको विकासलाई अनुगमन गर्छ र उनले के भन्दाखेरि केन्द्रमा ल्याउनु पर्ने जुन विधेयक हो नि त्यो प्रदेशको लागि उनीहरूको सामूहिक रूपमा एउटा स्पष्ट सहमति भएर त्यहाँको 40 जनाले त्यहाँ यो बाटो बनाउने कुरा, स्कुल बनाउने कुरामा उनीहरूले चाहे जस्तो ऐन केन्द्रमा लिएर आएर पास गर्दाखेरि उनीहरूको बिचमा विभाजन पनि हुँदैन, खर्च कम। यो राख्नुपर्नेमा समूल रूपमा यो सङ्घीयता गलत हो, नामै गलत छ, समूल रूपमा यसलाई फ्याँक्नु मिलेन।
यसलाई सङ्घीयतै भन्न मिलेन,
यो चाहिँ के भन्दाखेरि सङ्घीयता भनेको के हो भनेर भन्दाखेरि यो मैले त्यति बेला संविधान बनाउँदा पनि भनेको कुरा, दुईटा स्वरूप हुन्छ कि एउटा डिभोल्युसनरी हुन्छ, भनाइको मतलब तल पुर्याउने, एउटा चाहिँ तल मिलेर माथि जाने हुन्छ, एउटा इभोल्युसनरी हुन्छ। इभोल्युसनरी फेडरलिजम भनेको अमेरिका हो, त्यो प्रान्त प्रान्तले आफ्नो अधिकार, पहिल्यै ती स्वतन्त्र देश थिए, जस्तो टेक्सास स्वतन्त्र देश थियो, क्यालिफोर्निया स्वतन्त्र देश थियो, तर ब्रिटिसहरू फ्रेन्चहरू जब कोलोनी बनाउन गए त्यसपछि तिनीहरूले के गरे भने आफ्नो तिनवटा अधिकार छोडे, सेनाको अधिकार छोडे, पैसा छाप्ने अधिकार छोडे, अनि यो मोनिटरी फेडरल मोनिटरी उसको कुराहरू र विदेश नीतिको कुरो यिनीहरूले छोडे।
सिस्टम।
बाँकी उनीहरूको अहिले पनि आफ्नै संविधान छ, आफ्नै झन्डा छ। तर यो तीन चिज के गर्छ भन्दाखेरि फेडरल स्ट्रक्चरले the president of the federal government of अमेरिकाले हेर्छ, बाँकी त्यहाँ तलको शिक्षा के अरे स्वास्थ्य जम्मै त्यो क्यालिफोर्नियाले आफै हेर्छ, उसको आफ्नै झन्डा छ, आफ्नै सर्वोच्च अदालत छ, आफ्नै पार्लियामेन्ट छ, सबै छ। यो इभोल्युसनरी हो। धेरै मिलेर केन्द्र बनायो भने त्यो सङ्घ हुन्छ। तर एउटा एकात्मक राज्य जुन छ त्यो एकात्मक राज्यले आफ्नो एडमिनिस्ट्रेसनलाई सहज बनाउन गयो भने त्यो चाहिँ प्रादेशिक केन्द्र र प्रदेशको संरचना बन्छ। यो चिनिया प्रणाली हो, चिनिया मोडल पनि यही हो, लगभग लगभग भारतको मोडल पनि यही हो। भारतको काहीँ काहीँ अलिअलि काश्मीरको हकमा, पहिला गोवाको हकमा, पोन्डिचेरीको हकमा चाहिँ अमेरिकाको जस्तो देखिन्थ्यो, तर बाँकी जम्मै प्रदेश भारत पनि डिभल्भ भएको हो, इभल्भ भएको होइन।
अब यसमा जानुपर्नेमा यिनीहरूले के गरिदिए भने नाम पनि अमेरिकाको जस्तो सङ्घीयता अनि बनाएको पनि त्यो त होइन नि, नेपालको अलरेडी एउटा गभर्मेन्टभित्रको एउटा पार्टलाई त्यहाँ एडमिनिस्ट्रेसन गर्न केन्द्रको अधिकार डिभल्भ गर्न पो त्यो बनाएको हो त भन्दा त्यो त प्रान्त हो, त्यो प्रदेश हो होइन। र यो खालको अहिले मैले भनेको कुरा चाहिँ यो दक्षिण एसियाको इतिहासमा कहिलेदेखि भन्दाखेरि महाभारतको पालादेखि यो कुरो उठ्या छ। त्यसैले महाभारतमा त्यसपछि खालि यो बुद्धको त्रिपिटिकाहरूमा पनि के त्यहाँ के कुरा उठ्या छ भने कसरी छलफल भएको छ भन्दाखेरि राष्ट्र र राज्य, राज्य भनेको राष्ट्रको पार्ट हो, अनि राष्ट्रभित्र एउटा राज्य हुन्छ, अर्को विशेष हुन्छ, विषय भन्छ त्यो भने प्रान्त हो, त्यहाँभन्दा तलतिर जनपद हुन्छ त्यो भने जिल्ला हो, त्यहाँभन्दा तल ग्रामीण हुन्छ त्यो भने गाउँ हो। भनेपछि महाभारतमा त भीष्मले कसरी शिक्षा दिएका छन् त्यो यहाँहरूले पनि हेर्नुभयो भने त्यो शान्ति पर्वमा बडा स्पष्ट छ। कृष्ण युधिष्ठिरलाई मर्ने बेलामा उपदेश दिँदाखेरि ए 10वटा गाउँको ग्रामीण भयो, अनि 100वटा गाउँको, त्यसपछि 1000 गाउँको, त्योभन्दा बढी माथि राष्ट्र भयो। यसरी पावर डिस्ट्रिब्युट गर्नुपर्छ र राजाले उनीहरू मार्फत काम गर्नुपर्छ भन्ने त हाम्रो त कन्सेप्ट हो नि त। त्यसकारण यो कन्सेप्चुअली गलत होइन। तर यदि हिजो एउटा ठुलो विकराल स्थितिमा कम्प्रोमाइजमा ल्याएको जुन सङ्घीयता हो त्यसले धेरै हदसम्म कसरी सम्बोधन गर्यो भने जस्तो कोशी प्रदेश भनेर नामाकरण गलत गरिदिए पनि त्यहाँ अधिकांश उम्मेद्वारहरू त राई लिम्बूहरूको बस्ती बढी भएको हुनाले उनीहरू नै आए नि त, मुख्यमन्त्री पनि पहिला उनीहरू नै भए, अहिले पछिल्लो चोटि मात्रै हो। अब उतातिर सुदूरपश्चिममा खास गरी ठकुरी र खसहरू नै ज्यादा आए। अब यता तपाईँको 5 नम्बरमा हेर्नु भने थारूहरू प्रशस्त आए, मगरहरू पनि आए, थारू मुख्यमन्त्री पनि भए। अब यता काठमाडौँमा हेर्ने हो भने काठमाडौँ सबैले बसोबास गर्ने भएको हुनाले क्लियर पिक्चर नेवारहरूको क्लियर एउटा अथोरिटी यो बागमती प्रदेशमा क्रिएट हुन सकेन। तर यद्यपि नगरपालिकाहरूदेखि लिएर धेरैतिर हेऱ्यो भने अहिले पछिल्लो चोटिलाई छोड्दाखेरि त अधिकांश काठमाडौँको मेयर नेवार नै छ, उपमेयर पनि नेवार नै आएको छ भन्दाखेरि यसले केही चिज दिएको हुनाले जातीय हुनुपर्ने, यो हुनुपर्ने, फलानु जात किन बस्ने यहाँ भन्ने खालका कुराहरू यसले सबसाइड गर्यो। त्यो कम्प्रोमाइज पनि राजनीतिक पार्टीहरूले छलफल गरेरै बनाएको थियो, गलत होस् वा सही होस्। अब अहिले यो निकाल्ने कुरा पनि गलत होस् वा सही होस्, एउटा राजनीतिक पार्टीले ठाडै महाधिवेशनमा यो पास गर्नुभन्दा सायद उहाँहरूले योभन्दा पछिल्लो महाधिवेशनमा ल्याउनु पर्ने थियो। उहाँहरूले गर्नुपर्ने कुरो के थियो भने अरू राजनीतिक पार्टीहरूसँगको छलफललाई उहाँहरूले घनीभूत बनाउनु पर्थ्यो, विज्ञहरूसँगको छलफललाई घनीभूत बनाउनु पर्थ्यो।
पर्याप्त छलफल गरेर
र यो एउटा के भन्दाखेरि पार्लियामेन्टभित्रै, यो पार्लियामेन्ट बाहिर होइन, पार्लियामेन्टभित्रै एउटा संविधान संशोधन र संविधान संशोधनभित्र पनि सङ्घीयताको बारेमा नै सोच्ने एउटा सानो टिम आयोग बनाएर या त एक्सपर्टहरूको या त सांसदहरूकै बनाएर व्यापक छलफल गरेर एउटा निर्णयमा एमाले, काङ्ग्रेस, जनवादी फोरम, रास्वपा र अरू इभन निर्वाचनमा भोट जितेर नआएका राजनैतिक पार्टीहरूका पनि त थोरै धेरै काहीँ न काहीँ या त विचारको प्रतिनिधित्व छ, काहीँ त व्यक्तिको प्रतिनिधित्व छ, ती सबै बसेर एउटा कन्सेन्सस बनाउनुपर्छ। मलाई के लाग्छ भने यदि जबरजस्ती तरिकाले सङ्घीयता फ्याँक्ने कुरामा गइयो भने यसले यो सङ्घीयताको विरोध गर्ने जनता सँगसँगै यसले एउटा कुनै न कुनै रूपको पहिचान दिएको जुन मान्यता छ त्यसको पक्षमा आन्दोलन भयो भने आम मान्छे त आन्दोलनको बेला घरमै बस्छ, आन्दोलन गर्ने 1.5-2 लाख मान्छे सडकमा आउने हो। अस्तिको आन्दोलन पनि त्यही हो, नेपालभरिका सबै मान्छे त निक्ले होइन। अनि त्यो घरमा बसेको मान्छे अनअर्गनाइज डिसअर्गनाइज हुन्छ, आन्दोलनमा आएको मान्छे अर्गनाइज हुन्छ। मधेसी जनअधिकार फोरमले कत्रो चाहिँ निकाले हो र 1 लाख मान्छे त निकाले हो, तर त्यति बेला हेरौँ हालत कस्तो थियो। त्यति बेला म वीरगन्जमा थिएँ, मलाई लाग्थ्यो देश चाहिँ सिद्धियो, अब खरानी भयो, डढिसक्यो अब भन्ने जस्तो लाग्थ्यो। त्यसकारण अहिले नेपालको समृद्धि र विकासको कुरो र नेपालको राष्ट्रिय सुरक्षालाई हेर्दाखेरि राजनैतिक पार्टीहरूको सहमति बन्ने कुरा हो। कारवाही गर्नुहोस् भ्रष्टाचारीलाई, नो प्रब्लम, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ, तर पार्टी, कुनै पनि पार्टीले एउटा अर्को पार्टीको अस्तित्वलाई इन्कार गर्नु हुँदैन। यो कुरामा गएन भने सङ्घीयता खारेजीको कुरो जति सजिलो भनेको छ नि, त्यो त्यति सजिलो छैन।
यसमा फेरि जस्तो शब्दलाई हेर्दाखेरि प्रदेश सभा खारेज भनेको छ, सङ्घीयता खारेज भनेको छैन। यो भनेको केन्द्रीय अथवा सङ्घीय संसद विघटन जसरी गरियो नि यसअघि, त्यस्तै त्यो प्रदेश सभालाई तत्काल विघटन गरेर त्यसको फेरि पुनर्निर्वाचन गर्ने या अघि यहाँले भने जस्तै पुनर्संरचनामा जाने भने हो।
अब उहाँहरूले सङ्घीयता खारेज गर्ने अर्थमा त्यो भनेको हो भने अघि मैले गरेको विश्लेषण नै त्यसले एउटा विकराल समस्या समाधान गर्न सक्छ। प्रदेश सभा खारेज गर्ने हो भने, यो अहिलेको प्रदेश सभा खारेज गर्ने हो भने उहाँहरूले स्पष्ट के भनेर आउनुपर्छ भने यो प्रदेशको सरकारले खासै डेलिभर नगरिराखेको हुनाले अनावश्यक खर्च घटाउनका लागि पनि केन्द्रकै सरकारले अहिले व्यवस्थापन गर्छ र स्थानीय निकाय र यसको सँगसँगै निर्वाचन हुने भएको हुनाले त्यसैले यो रहनु परेन। तर म उहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि मैले दिएको जुन यो मोडल हो नि, यो मोडलको बारेमा गम्भीर छलफल गर्नुहोस्। तपाईँहरू प्रत्यक्ष निर्वाचित गभर्नर राम्रो अधिकार सहितको, त्यो खालि देखावटीको रूपमा होइन, र सबै केन्द्रबाट त्यहाँ जाने बजेट प्रदेश मार्फतै जाने, केन्द्रले म यहाँ यो बनाउँछु भनौँ न, पुल पनि बनाउने, यो त्यो अहिले जुन छ नि, केन्द्रले एउटा पुल बनाउने, प्रदेशले एउटा पुल बनाउने, नगरपालिका र यो होइन। प्रदेशमा जे जति कन्स्ट्रक्सन शिक्षा लगायतको जान्छ त्यो प्रदेशमा जानु पर्यो। प्रदेशको विकास परिषद र प्रदेशको सरकारले त्यसलाई नगरपालिकाहरूको गाउँपालिकाहरूको छलफलसहित त्यसले डिस्ट्रिब्युट गर्छ। त्यो डिस्ट्रिब्युट रोक्नको लागि मैले किन यो भने भन्दाखेरि पोलिटिकल पार्टीहरूको तानातानी नहोस् भन्नका लागि गभर्नर त एउटा हुन्छ, प्रत्यक्ष रूपमा सबैलाई जितेर आएको छ, अर्कोचोटि पनि उनलाई जित्ने रहर हुन्छ, उनले यो ठाउँमा दिने यसले यो ठाउँमा नदिने हुँदैन। जहाँ पनि जाँदाखेरि प्रदेशमा देखिएको समस्या के हो भने यदि एमालेको मुख्यमन्त्री छ भने उसले कुन कुन ठाउँबाट एमाले जितेको छ बजेट जति जम्मै त्यहाँ पठाउने, काङ्ग्रेसले जितेको छ भने जम्मै बजेट जति त्यहाँ पठाउने। यो रोकिने बित्तिकै अर्कोचोटि आफू पपुलर भएर फेरि एउटा चाहिँ ठुलो मतबाट गभर्नर दोस्रोचोटि पनि जितेर आउन पाउने अवस्था सृजना गर्ने हो भने त्यो गभर्नरले आफ्नो ब्युरोक्रेसीलाई प्रयोग गरेर नगरपालिका र गाउँपालिकाको कन्सल्टेसनलाई भयङ्कर दिन्छ र यो गभर्नरले यी राजनीति गरेर धन कमाउने र ठेक्का गर्ने उसका वरिपरि नभएपछि यसले प्रयोग कसलाई गर्छ? यसले प्रयोग सरोज कोइरालालाई गर्छ, यसले प्रयोग युवराज सङ्ग्रौलालाई गर्छ। भनेपछि विज्ञहरूको अत्यधिक ज्यादा प्रयोग गर्छ, किनभने यो गभर्नरले शासन गर्न विज्ञहरूमाथि डिपेन्ड हुनुपर्ने बाध्यता हुन्छ। उनीहरूले स्वाभाविक रूपमा राम्रो त्यो योजना दिए भने प्रदेशको विकास तीव्र रूपबाट अगाडि आउँछ र केन्द्रको डेभलपमेन्ट र प्रदेशको डेभलपमेन्टले हाम्रो डेभलपमेन्ट प्रणालीमा चाहिँ त्यो 2 डिजिटमा पुर्याउन सक्ने सम्भावना हुन्छ क्या, उसले गरेको र यसले गरेको कुरा गर्दा। तर यो अहिलेको जुन खर्च खाने भनौँ न, त्यसैले मैले पटक पटक भनेको छ नि, यो चाहिँ थारो गाई हो। यो अहिलेको सङ्घीयता भनेको थारो गाई हो। यो थारो गाईले खान्छ र गोबर चाहिँ दिन्छ, तर यसले बाछा पनि पाउँदैन, दुध पनि दिँदैन। त्यसकारण अब क्वेसन के भने थारो गाई पन्छाउने योजना उहाँहरूको अहिले हो भने तपाईँले गाई नै नपाल्नु तपाईँका लागि खतरनाक छ, किनभने कम्तीमा गोबर त चाहिन्छ। त्यसैले मेरो उहाँहरूलाई सजेसन के हो भने यो थारो गाई बेच्नुहोस् र लैनो गाई ल्याउनुहोस्। त्यो लैनो गाई भने मैले यो प्रदेशलाई डिसेन्ट्रलाइज गर्ने, राष्ट्रको काठमाडौँको केन्द्रीकरणलाई डिसेन्ट्रलाइज गर्ने, डिभोल्युसन गर्ने अधिकको एउटा केन्द्र हो भन्न खोजेको हो मैले। म आफै त्यसको भुक्तभोगी छु नि। 2028 सालमा नयाँ शिक्षा लाग्यो, पद्मसुन्दर लाउतीले म पढेको स्कुल उनका विरोधीको ठाउँमा भएको हुनाले उनले त्यो मैले पढेको हाई स्कुल काटेर 7 क्लासमा झारिदियो। अब म एसएलसीको सर्टिफिकेट लिन जाँदाखेरि मेरो त स्कुल छैन, स्कुल नभएपछि मेरो सर्टिफिकेट कहाँ गयो? जिल्ला शिक्षा कार्यालयलाई आएर सोधियो, तपाईँको त्यो नजिकैको स्कुलमा जान्छ भन्यो, अर्को हाई स्कुलमा गइयो, हामी लिँदैनौँ पनि त्यो अर्को स्कुलको सर्टिफिकेट हाम्रोमा आएको छैन भन्यो। त्यहाँ गएछ, त्यसले लिएन, त्यो जम्मै पोकै फर्किएर फेरि कहाँ आयो?
काठमाडौँमा आयो। यहाँ काठमाडौँमा आयौँ, काठमाडौँमा आउँदा फेरि त्यो परीक्षा नियन्त्रण कार्यालयले जिल्ला शिक्षा कार्यालयलाई समन्वय गरेर त्यो पारिपट्टि लगिएको जुन स्कुल थियो फेरि त्यहाँ पठाएछ। हामी यहाँ आयौँ, उहाँ पुग्यो। हामी उहाँ जाँदाखेरि हामीसँग छैन भने हामी यहाँ आयौँ। मेरो त्यति बेला के भन्दाखेरि काठमाडौँमा पढ्ने त्यो समय नै खुस्किएको हुनाले म त्यति बेला त्यो एक्सटेन्सन प्रोग्राम अन्तर्गत 3 सेमिस्टर एग्रिकल्चर पढेँ इलाममा। भलै त्यसले मलाई भयङ्कर ठुलो फाइदा दियो, अहिले म एउटा किसान पनि हुन सक्ने स्थितिमा छु, म जान्दछु। त अहिले त्यसैको लागि हो। त्यसका लागि शिक्षालाई तल वितरण गर, स्वास्थ्यलाई तल वितरण गर, मालपोतको कुरालाई तल वितरण गर, सुकुम्बासीका समाधान त्यो प्रदेश प्रदेशलाई उनीहरूको व्यवस्थापन गरेर हेर्न देऊ, जङ्गलको सुरक्षा उनीहरूलाई देऊ, अनि सबै त्यहाँका सानातिना बाटाहरू, जिल्लालाई जोड्ने बाटाहरू सबै उसलाई बनाउन देऊ। केन्द्रले गर्ने मूलत के हो भने पैसा कन्ट्रोल गर, सुरक्षा कन्ट्रोल गर, प्रहरी तिम्रै हातमा हुनुपर्छ, सशस्त्र प्रहरी तिम्रो हातमा हुन्छ, मिलिट्री तिम्रो हातमा हुन्छ। मूल रूपमा मानिसलाई लगाउने भ्याट, व्यापारीलाई लगाउने जुन भ्याट हो त्यो उसैको हुन्छ र उसले पछि डिस्ट्रिब्युट गर्छ। त्यो यो तरिकाको कुरा गर्ने कुरामा जानुपर्नेमा अब यो नहेरिकन बनाइयो समस्या क्रिएट भयो, यी जम्मै कुरा विश्लेषण नगरिकन भत्काइयो भने त्यसले अर्को समस्या गराउँछ। बनाउँदाखेरि वरिपरि त्यति धेरै बिग्रिँदैन, तर जस्तो हामी बसेको घर बनाउँदा बिस्तारै बिस्तारै माथि पुग्यो, तर त्यसलाई लडाउँदाखेरि त्यसको धुलो र त्यसले वरिपरि गर्ने समस्या ठुलो हुन्छ। बनाइसकेपछि भत्काउन त्यसले धेरै इम्प्याक्ट क्रिएट गर्छ।
यो अर्को विषय पनि छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी
मैले उहाँहरूले सिंहदरबारमा बोलाउँदा पनि मैले यही कुरो राखेँ। म धेरै अगाडिबाट मेरो आफ्नो विचार स्पष्ट गरेको छु। करिब करिब 5-6 वर्ष अगाडि नै हो, काठमाडौँ स्कुल अफ लका केही संविधानका टिचरहरू र केही विद्यार्थीहरूसहित हामीले लामो यसमा अनुसन्धान गरेर 40-50 पेजको डकुमेन्ट नै प्रकाशित गरेका हो। यो अहिलेको प्रधानमन्त्री निर्माणको प्रक्रिया बिल्कुल गलत छ, किनभने यो एउटा कन्स्टिट्युन्सीमा 8-10 हजार 20 हजार भोट जितेर आउँछ एउटा मान्छे, उसलाई अरू जनताले त भोट दिएको छैन, ऊ एउटा कन्स्टिट्युन्सीमा जितेर आउँछ, उसका जनता प्रतिनिधित्व गर्छ, तर ऊ देशको प्रधानमन्त्री बन्छ। एक त्यो नै गलत हो, किनभने यो प्रणाली भनेको यो करप्ट लिबरल, करप्ट उदारवादी सिस्टम हो। यो विषाक्त भइसकेको छ, यो विषालु भइसकेको छ। बेलायतले फेरिसक्यो यो ढाँचा, केन्याले फेरिसक्यो, संसारका सबै देशले यसलाई आफ्नो तरिकाले विकसित गरिसके, तर भारतले पनि केही केही परिवर्तन गर्यो। तर हामी चाहिँ के भन्दाखेरि कोलोनियल पिरियडको भारतमा कोलोनीले बनाइदिएको संसदीय प्रणाली लिएर आज पनि बसेका छौँ। त्यसकारण यो लिबरल डेमोक्रेसी नै गलत छ, यसको स्ट्रक्चर नै गलत भएपछि न त यसले राम्रो कानुन बनाउन सक्छ, न यसले राम्रो प्रतिनिधि ल्याउन सक्छ। यो अब हो प्रत्यक्षमा जानको लागि यो तरिकाले जाँदैन भने अब दुईटा छ, एउटा यो, एउटा प्रत्यक्षमा जाने, राष्ट्रपतिको जाने वा प्रधानमन्त्रीको जाने।
भनेपछि प्रत्यक्षमै जान जरुरी छ।
राष्ट्रपतिलाई प्रत्यक्ष निर्वाचन गर्नु हुँदैन भन्ने बारेमा मेरो आफ्नो एकदम सटिक दृष्टिकोण छ। आर्मीको चिफ पनि उही हुन्छ अनि कार्यपालिकाको चिफ पनि उही हो भने यो देश इमिडिएटली केही वर्ष पछाडि पाकिस्तान मोडलमा जान्छ, अर्को कुनै कुरै हुँदैन त्यसमा। त्यसैले राष्ट्रपतिको प्रत्यक्ष हुँदैन। म एकदम स्पष्ट भनिरहेको छु, यदि राष्ट्रपतिलाई नै प्रत्यक्ष निर्वाचन गर्ने हो भने चाहिँ राज संस्थालाई फर्काएर ल्याऊ, कुरै सिद्धियो। ऊ त संवैधानिक
राष्ट्रपतिलाई प्रत्यक्ष गर्ने हो भने
गर्ने हो भने राज संस्था ल्याऊ, किनभने ऊ संवैधानिक भएर बस्छ। राजा वीरेन्द्रलाई जुन तरिकाले राजनैतिक पार्टीहरूले अपमान गरे, त्यो अपमान नगरेको भए नेपालमा एउटा सामाजिक सम्झौता स्थापित भएर व्यवहारमा गइसकेको थियो। राजालाई हेप्दैखेरिको परिणाम हो नि त यो। अब त्यसो गर्दाखेरि हामीसँग विकल्पै छैन प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन बाहेक। या त टोटल यो लिबरल डेमोक्रेसीलाई छोडेर हामीले स्क्यान्डिनेभियन मोडलतिर अर्कै व्यवस्थामा जानु पर्यो, त्यो अहिले सम्भव छैन। पहिलो प्राथमिकता त मेरो यो टोटल यो लिबरल डेमोक्रेसीको यो ढाँचालाई नै बदल्नुपर्छ, या त फ्रेन्च मोडलमा जानुपर्छ या त स्क्यान्डिनेभियन मोडलमा जानुपर्छ भन्ने मेरो भनाइ हो। तर यही भित्र कम्प्रोमाइज खोज्दाखेरि प्रधानमन्त्री जो कार्यपालिकाको प्रमुख हो, हरेक नागरिकले छान्न पाउनुपर्छ। हरेक नागरिकले छान्न पाउने कुरा गर्दाखेरि मेरो भनाइ के हो भने प्रधानमन्त्रीलाई नागरिकले प्रत्यक्ष भोट हाल्न पाउनुपर्छ। तर एउटा प्रधानमन्त्रीको मात्रै प्रत्यक्ष भोट गरियो भने मलाई लाग्छ चारवटा देशमध्ये कुनै एउटा देशको प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। आइदर त्यो बन्ने हाम्रो प्रधानमन्त्री अमेरिकाको बन्छ, या त्यो चीनको बन्छ, या त्यो भारतको बन्छ, या त्यो अहिलेको अवस्थामा रसियाको बन्छ। यो हुँदैन। त्यसकारण मैले भनेको नर्वेजियन मोडल र केही हदसम्म इथियोपियन मोडल र केही हदसम्म अमेरिकाको टेक्सास मोडल भन्छु म। त्यो के हो भन्दाखेरि अब राजनीतिक पार्टीभित्रको करप्सन र यो जुन 35 वर्षदेखि त्यसलाई रोक्न पहिलो कुरो हामीले दल ऐनमा परिवर्तन गर्दाखेरि राजनैतिक पार्टीका पूर्णकालीन सदस्यहरूको लिस्ट निर्वाचन आयोगमा दर्ता हुनैपर्छ र कुनै पनि पार्टीमा सदस्य बन्दा उसले देश राष्ट्रियताप्रति गद्दारी गर्दिन भन्ने शपथमा सही गरेर मात्रै राजनैतिक पार्टीको पूर्णकालीन सदस्य हुन पाउने व्यवस्था गर्नुपर्छ र राजनैतिक पार्टीका पूर्णकालीन सदस्यको मतदाता नामावली, त्यो पार्टीको मतदाता नामावली निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। त्यसपछि मैले भनेको छु त्यो पूर्णकालीन जुन मतदाता हो त्यो मतदाताले निर्वाचित गर्छ आफ्नो पार्टीभित्र खुल्ला प्रत्यक्ष रूपमा र त्यो निर्वाचन पार्टीले मात्रै गराउने होइन, निर्वाचन आयोगको पर्यवेक्षण पनि हुनुपर्छ त्यहाँ।
भनेको उम्मेद्वारकै निर्वाचन हुने भयो।
भनेपछि उम्मेद्वारकै, प्रधानमन्त्रीका उम्मेद्वारको पार्टीका फुल टाइम कार्यकर्ताहरूले प्रत्यक्ष मत हालेर निर्वाचित गर्छन्, जसरी अमेरिकामा हुन्छ। अब कोही व्यक्ति प्रधानमन्त्रीको रूपमा क्यान्डिडेट भयो, ऊ क्यान्डिडेट भइसकेपछि उसले पहिला सार्वभौम 5वटा मन्त्रालयका मन्त्रीहरू विज्ञहरूबाट टिप्नुपर्छ। कानुन मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, अर्को कुन भनौँ न 5वटा छन्। अर्थ भयो, गृह भयो, रक्षा भयो, परराष्ट्र भयो अनि रक्षा, 5वटा भयो।
संचार,
5वटा मन्त्रालयका विज्ञहरू घोषणा गर्छ। त्यो विज्ञहरू घोषणा गरेपछि नोमिनेसनमा ती 5जनाले यो प्रधानमन्त्रीको टिममा हामी सामूहिक जिम्मेवारी लिएर काम गर्छौँ भनेर सही गर्छन् र प्रधानमन्त्रीले नोमिनेसनमा 5जना मन्त्रीहरू लिएर म सामूहिक नेतृत्वभित्र देश चलाउँछु भनेर घोषणा गर्छ। अब चुनाव कस्तो भयो? चुनाव त प्रधानमन्त्रीको तर टिम छ, त्यसैले मान्छेले भोट के
यसलाई अलिकति स्पष्ट पारौँ है। जस्तो प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्रीको उम्मेद्वारको सँगै मन्त्रीहरूको टिम पनि हुन्छ, त्यो टिम नै निर्वाचनमा जान्छ।
टिम पनि हुन्छ, त्यो टिम सँगसँगै भनौँ न नाम उनीहरूको जाँदैन रे निर्वाचनमा, प्रधानमन्त्रीकै निर्वाचनमा जाने हो, तर प्रधानमन्त्रीलाई सहयोग गर्ने राष्ट्रपति, प्रधानमन्त्री राष्ट्रपति शपथ खाएको 5जनाको टिम प्रधानमन्त्री सँगसँगै निर्वाचनमा हुन्छ, प्रचार प्रसारमा। अनि प्रधानमन्त्रीले के भने हुन्छ भने यो टिम लिएर म 5 वर्ष चलाउँछु भन्ने शपथ लिएर उगाएको हुन्छ। भनेपछि यो 5जना सहित 6जनाको टिम गयो, तर यो 6जनाको टिम लड्दाखेरि निर्वाचन चाहिँ पार्टीको चिन्हमा लड्छ, जस्तो जुन पार्टीबाट उठ्या हो। भनेपछि यो 6जनालाई कुनै देशले आएर पैसा दिएर आफ्नो टिम बनाउन सम्भव छैन। एक दोस्रो कुरो, पैसाले यो असर गर्दैन, किनभने त्यो व्यक्तिलाई नै जनताले भोट हाल्छ, उसको विज्ञ कस्तो छ, उसको गृह मन्त्रालय चलाउने विज्ञ को आएको छ, त्यो विषयको एक्सपर्ट हो कि होइन, उसको परराष्ट्र मन्त्रालय चलाउने विज्ञ को आएको छ, यसलाई हेर्छ। अब अर्को प्राइम मिनिस्टरले बोगस मान्छे, दोग्ला र पाखण्डी मान्छेहरू ल्यायो भने के भन्छ मान्छेले? हेर हेर त्यसको चाहिँ त्यसलाई नदिने, त्यसले डुबाउँछ, ए त्यो त भ्रष्ट हो भनेपछि क्युट मान्छे। बाँकी मन्त्रीहरू जुन आउँछ यो चाहिँ के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा, राष्ट्रिय सभा, इभन तपाईँको प्रदेशको कुनै राम्रो व्यक्ति भनौँ न, त्योबाट पनि लिन सकिन्छ। अब यो प्रणाली कहाँबाट हामीले ल्यायौँ भन्दाखेरि राजा यो भीष्मले त्यति बेला जुन हस्तिनापुर थियो नि, हस्तिनापुरमा 8जना मन्त्रीको मन्त्रीमण्डल हुन्थ्यो, बाँकी 29जना मन्त्रीहरू सहितको मन्त्री परिषद हुन्थ्यो। यही एक्ज्याक्टली कुरा वैशालीमा थियो, यही एक्ज्याक्टली कुरा शाक्य गणराज्यमा थियो। हाम्रो इतिहास त्यहाँबाट आएको छ। हिजो हामीले काठमाडौँका राजा हेऱ्यौँ भने पनि र के निषेधित थियो भने राजाले कम्तीमा 3जना मन्त्रीसँग छलफल नगरिकन के पनि निर्णय गर्न पाउँदैन भन्थ्यो। एक्ज्याक्टली यही सिस्टम चिनियाहरूको इम्पेरियल कालमा पनि देखिन्छ भनेपछि
यसले भूराजनीति सन्तुलन गर्छ।
एकदम
डर चाहिँ भूराजनीतिको देखाइँदैछ नि त।
एकदम। त्यसैले यसले नै भू राजनीतिको सन्तुलन गर्छ, किनभने एउटा प्रधानमन्त्रीले राति 12 बजे गुप्तचरको, कुनै देशको गुप्तचरसँग बसेर काम निर्णय गर्न सक्दैन, किनभने प्राइम मिनिस्टरले यिनीहरूले ल्याएको कुरामा उसले त यथार्थमा भन्दाखेरि प्राइम मिनिस्टर त अम्पायर मात्रै हो त्यहाँ, यी त रेस्पोन्सिबल मन्त्रीहरू हुन् नि।
अहिले तपाईँले किन जस्तो भनौँ न, अहिले पनि तपाईँ उदाहरणको लागि सञ्चार मन्त्री हुन पाउनुभयो सरोजी, तपाईँ अहिलेको वा पहिलाको कुनै प्राइम मिनिस्टरलाई क्रस गरेर तर्क दिन सक्नुहुन्छ र? भोलि फेरिदिन्छ। एउटा कन्स्टिट्युन्सीबाट आउँछ मन्त्री, उसका खुसले ल्याउँछ, अनि उनलाई मन नपरेका दिन सिद्धान्तै गलत, ब्रिटिसको कुहिएको पुरानो लिबरलिजमको सिद्धान्त के ल्याइएको छ क्याबिनेटमा? Prime minister is all in all हो, prime minister is all in all, तर उनलाई छाने कसले हो? अनि त्यो व्यक्ति आएर प्रतिनिधि सभा विघटन गर्छ,
भनेपछि मन्त्रीहरूले पनि पुरा कार्यकाल काम गर्न पाउँछन्, मन्त्री फेर्न पाइएन निश्चित कारण बाहेक,
काम गर्न पाउँछन्, उनलाई इम्पिच गर्न सकिन्छ, ऊ मर्न सक्छ, ऊ मर्न सक्दा ऊ राजीनामा दिन सक्छ कारणवश।
राजीनामा दिन सक्छ स्वेच्छाले।
त्यस्तो अवस्थामा अब काम चलाउको लागि एउटा कुनै अपवादको व्यवस्था त्यहाँ राख्न सकिन्छ। यो व्यवस्था नर्वेमा प्राइम मिनिस्टर सहित 7 जनाको टिम आउँछ। टेक्सासमा गभर्नरको इलेक्सन हुँदाखेरि एटर्नी जेनरल, ट्रेजरी प्रमुख, त्यो सेक्युरिटी प्रमुख अनि अर्को अडिटर जेनरल, 4 जना प्लस गभर्नरको सामूहिक निर्वाचन हुन्छ। यदि एटर्नी अडिट के अरे गभर्नरले राजीनामा दियो भने अरू सबै जान्छ। अब यहाँ पनि के हुन्छ भन्दाखेरि यदि प्राइम मिनिस्टर खस्यो भने मन्त्रीहरू पनि सबै जाने भए। यो मन्त्री परिषदले यसको जिम्मेवारी चाहिँ प्रतिनिधि सभाप्रति नै हुन्छ, किनभने इम्पिच गर्ने त त्यो हो नि। त्यसले गर्दाखेरि हामीले मौलिक सभ्यता र संस्कृतिमा आधारित हाम्रो राजनीतिक प्रणाली यही ब्रोडर लिबरल डेमोक्रेसीको स्ट्रक्चरभित्र बनाउन सकिन्छ। र मैले त्यस अर्थमा हामीले डिफ्युज गर्ने जुन तातो भू राजनीति छ त्यसलाई डिफ्युज कसरी गर्न सकिन्छ भन्ने कुरालाई नै मैले चाहिँ बढी जोड दिइरहेको छु।
हामी अन्त्यमा पनि छौँ। अब जस्तो अहिले एकातिर राजनीति यो ढङ्गले तातिरहेको छ, अर्कोतर्फ पूर्वमा चियाको उत्पादन अहिले ध्वंस भएको छ, उद्योग धन्दा बन्द भएका छन्, सहमति गरेर केही खोल्ने कि भन्ने कुरा पनि आएको छ, यद्यपि त्यो दिगो समाधानमा त्यो गइसकेको अवस्था छैन। यतातर्फ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने कुराहरू आइरहेको छ, अर्कोतर्फ कृषि उत्पादन लगायतका जनजीविकालाई सहज बनाउने कुराहरूमा त्यति ध्यान नगएको हो कि भन्ने छ। यो के भइरहेको छ, कसरी हेर्नु भएको छ?
होइन, प्रशासन अहिलेको सरकारको टोटल कन्सन्ट्रेसन भनेको प्रशासन सुधारमा गयो। उसका 100 दिनका 100वटा प्राथमिकताले पनि त्यही नै देखाउँछ। तर आवश्यकता अहिले देशको के हो भने जब देशको समृद्धि र जनता धनी हुँदैन, प्रशासन शुद्ध ज्यान गए पनि हुँदैन। यो त हामीले हाम्रो यो दक्षिण एसियामा एउटा ग्रन्थ होइन, चाणक्यले भनेको त्यही हो, भीष्मले भनेको त्यही हो, तपाईँको एकपछि अर्को अनेकौं विद्वानले यो कुरो भनेका छन्। अहिलेको प्राथमिकता भनेको नेपालको कृषिलाई उद्धार गर्ने, सामूहिक खेती प्रणालीमा व्यापक रूपमा सरकारले सहयोग गर्ने, 2% 1.5%मा राष्ट्र ब्याङ्कले नै प्राथमिकता बनाएर किसानहरूलाई, किसानले उत्पादन गरेको चिजलाई उत्पादनमा लगेर त्यो भनौँ न चामल बनाउने, तेल बनाउने कम्पनीहरूलाई स्थानीय तहमै साना व्यापारीहरूलाई ठुला व्यापारी ठुला उद्यमी बनाउने तरिकाले लोन दिने र यो अहिलेको 5 वर्षभित्र कृषि उत्पादनमा पूर्ण रूपमा स्वनिर्भर प्राप्त गर्ने गरी अहिले इन्डियाबाट आइराखेको करिब 2.5 खर्बको खाद्यान्न, तरकारी इत्यादिलाई प्रतिस्थापित गर्ने कुरामा जानु पर्थ्यो। प्रशासन सुधारको कुरो त्यसले गभर्न गरेर जान्थ्यो, यसले मान्छेको पर क्यापिटा इन्कमलाई माथि लान्थ्यो। अब त्यसपछि त्यसमा आधारित चाहिँ के भनेर भन्दाखेरि त्यो औद्योगिकरणलाई लानु पर्थ्यो। अब यहाँले उठाउनुभयो बडा राम्रो कुरो, यो झापामा जुन चियाको एउटा हब बन्यो, झापाको चिया व्यापारीहरू सरकारको सबैभन्दा ठुलो पीडा र त्यो के भन्ने त्यो एउटा व्यवस्थापन मात्रै नभनौँ कि यी चोर हुन् भन्ने खालको कन्सेप्टबाट सरकारले काम गरे मैले झापामा देखेको कुरो हो। यो 5-7 महिला झापासँगको मेरो एकदम समीप त्यो भएको कारणले मैले प्रत्येक झापाका चिया उत्पादनहरू खास गरी 2 नम्बर र 1 नम्बर क्षेत्रका साथीभाइहरूसँग कुरा गरेँ। अहिले आउँदा पनि म चियाकै साथीहरूको कुराकानी भइरहेको थियो। एउटा त बाटो बिचबाट लगिदिएछ सबैतिर, धुलो उडाएर पत्ता समाप्त गरेको छ। दोस्रो कुरो पानी छैन, खोलाको पानी सबै पल्युटेड गरेको छ नगरपालिकाहरूले, नगरहरू विकास भएर त्यसलाई ल्याएर छाप्न पाइँदैन।
तल खोलेर तान्दाखेरि 60-70 फिट जाँदा पनि पानी आउँदैन, त्यो पानी पनि अर्सेनिक यो पहेँलो मिसिएको आउँछ, बिरुवालाई हानिकारक छ, पानी छैन। अर्को कुरो ट्याक्स यति धेरै छ, ट्याक्स तिरेर साध्य छैन। ट्याक्स कहाँ कहाँ छ भने उत्पादनमा पनि ट्याक्स छ, प्रोसेसिङमा पनि ट्याक्स छ, प्याकेजिङमा पनि ट्याक्स छ, अनि पठाउँदाखेरि पनि ट्याक्स छ। यो समस्या मारिएको छ। जबकि उहाँहरूलाई 1-2% लोन दिएर एकाध वर्ष उहाँहरूलाई ट्याक्स फ्री गरिदिएर उहाँहरूलाई भन्नु पर्थ्यो के भने पेस्टिसाइड प्रयोग नगर, सबै गर, तिमीहरूको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय स्तरमा म गर्छु सरकारले भन्ने कुरा प्रतिस्थापित गर, कम्तीमा देशलाई चिया पुर्याऊ भन्ने हो भने यो चिया उत्पादकहरू चाहिँ अत्यन्त उत्साही भएर काम गर्थे। अब सारा 1 बिघा 5 बिघा 50 रोपनी सबै जमिन लिएर चिया उत्पादन गरेका छन्। यति पीडाको अवस्था छ। त्यो गरियाले अब के गर्नु, अब काटेर फ्याँक्न पनि पैसा लाग्छ। एउटा कुरा त्यो छ, इन्डियाको दादागिरी छ। र पहिल्यैदेखि मैले भनेको देशका सारा चिया बगानहरू 50औं वर्षसम्म 29-20 करोड रुपियाँ लिएर एकजना व्यापारीलाई दिएको छ। त्यो व्यापारीले के ठान्छ भने यो अरू सबै निजी क्षेत्रका यी कम्पनीहरू समाप्त हुन्, अनि त्यसकारण त्यो सरकारले बनाएका जुन पहिलेको इलाम चिया, त्यसपछि टोक्ला चिया, त्यसपछि सोक्तिम चिया लगायतका यी सरकारी चिया छन् नि, त्यहाँ मोनोपोली गरौँ। त्यो मोनोपोली गर्दै गर्दै अनि आफू मात्रै पैसा कमाउँ भन्ने भएको हुनाले सुभाषजी बित्नुभयो, उहाँ सभामुख हुँदाखेरि नै मैले भनेको थिएँ म यो कुरामा अगाडि बढ्छु। यो सबैभन्दा पहिला सभामुखकै हैसियतले तपाईँ यो चिया बगान लिलाम गरेर सरकारको सम्पत्ति कुनै एउटा व्यक्तिलाई खुवाउने कुरा बन्द गरिदिनुहोस् न, तपाईँ उठाइदिनुहोस् न, सर्वोच्चमा म मुद्दा लिएर जान्छु भनेर भने। अब यता गिरिबन्धुको कुरा उठाएको छ, कति बुझिया छ मान्छेले कुरा। उनले त त्यो 19 सालमै चलाएको हो नि त यो बगान त, 19 सालबाट सुरु गरे हो नि त। त्यति बेला त भूमि सम्बन्धी ऐन लागेको थिएन नि त। अब उनले अहिले बेचेर राजमार्गको बिचमा 6 लेनको बाटोबाट धुलो उड्ने ठाउँबाट अनि तपाईँको के भन्दाखेरि गएर जसले त्यहाँ हेर्छ नि, त्यो बिर्ता मोड बजार र उतापट्टि चाराली बुटाबारी मासतिर शनिश्चरे तलतिर बिर्ता बजार विकास हुँदाखेरि बडा पीडा व्यक्त गर्थे त्यो कम्पनीको एकजनाले। दिनमा 20-30 हजार त कन्नमै उठाएर फ्याँक्नुपर्छ चिया बगान बिचबाट भन्थे। दिनमा एउटा दुईवटा लास त्यहाँभित्र फ्याँकिएको हुन्छ, सकिएन, किनभने यो अर्बान सेक्टरभित्र चिया चलेन। त्यसकारण हामीले त्यही बराबरको जग्गा अन्त सारेर त्यहाँ गर्न खोज्या हो। अब यो जग्गा त उनीहरूकै हो नि त। हिजो हदबन्दी पो के अरे उनीहरूले चिया लगाएर त्यो पाएको हो, त्यो हुन त उनीहरूकै हो पहिला। भनेपछि यो जग्गा बेचेर उनीहरूले त्यो जग्गामा चिया रोप्दा अवसर के हो, त्यहाँ बिचौलियाहरू छिरेर सरकारले कमाउन खोज्दाखेरि उनीहरू विवादमा आए। प्रब्लम गिरिबन्धुको होइन, गिरिबन्धु त मलाई लाग्छ यो देशका शासकहरूले एकदम सम्मान गर्नुपर्ने हो। उति बेला हिजो 19 सालमा चिया बगान खोलेर आसामबाट बिरुवा लिएर आएर रोप्ने मान्छे हो। मेरो पहिलो बसोबास गिरिबन्धुको तल्लो चिया बगानको तलतिर थियो। आज मेरो बसोबास चाहिँ माथिल्लो गिरिबन्धुको माथिल्लो छेउमा छ। त्यो गिरिबन्धुको तल्लोबाट म माथिल्लोमा पुगेँ। हामीहरू हिजो गएर त्यहाँ पत्ता टिपेर लिएर आएर हामीले खाने चिया हामी आफै बनाउँथ्यौँ। प्रेम गिरी, कृष्ण गिरी, पदमबहादुर गिरी, उनीहरूले त देशको एउटा औद्योगिकरणको अभियानलाई अगाडि लगायो भने ती सम्मान गर्न लायकका व्यक्ति हुन् कि ती पीडा पारेर दण्डित हान्ने। अब जति बेला पनि यहाँ कुरा उठ्छ गिरिबन्धु गिरिबन्धु गिरिबन्धुभित्र त्यो जग्गा बेचिसकेपछि होइन, त्यो जग्गा ट्रान्सफर गरिसकेपछि त्यसलाई अरू गर्ने ती बिचौलिया पो गलत होलान्।
दोषी चाहिँ को हो?
त उनले त त्यही बराबरको जग्गा किनेर लाने हो। अब बस पार्क बनायो सरकारले, त्यो 52 बिघा जग्गा त्यो चिया नै रोपेको थियो, त्यो बेचेर लगेर उहाँ बाहुनडागीमा अलरेडी किनेर तपाईँको बकाइदा उत्पादन भइरहेछ नि त्यहाँ त। अझ त्योभन्दा बढी बढी जग्गा किनेर ठुलो फार्म भयो। अब अहिले सर्वोच्च अदालतले तिमीले यो गरे ठिक छ भनेर फैसला पनि गरेको छ। अख्तियारमा कसैले उजुरी हाल्यो, अख्तियारले पनि यो लाग्दैन भनेर फ्याँक्यो। अब सर्वोच्च अदालतले फैसला गर्दाखेरि उहाँहरू कसैलाई जानकारी नै नदिकन त्यो कित्ता नम्बर पनि हालिदियो, त्यो 52 बिघाको कित्ता नम्बर पनि हालिदियो। त्यत्तिकै आधारमा अब उहाँहरू आतङ्कित, त्यो बस पार्कको घटना त्यही हो। भनेपछि उद्यमीलाई डसेर, उद्यमीका उद्योग जलाएर, उनीहरूले गल्ती गरेका छ भने कारवाही गर। गल्ती किन गरेका छ भने 18% 12% ब्याज लगाएपछि उद्यमीले नढाँटेर हुन्छ। त्यसकारण ब्याज लिन, के अरे ब्याङ्कमा लोन लिन नाफा देखाउनुपर्छ, ट्याक्स तिर्ने बेलामा घाटा। यो कसले बनाएको? सिस्टमको गल्ती हो कि ती त्यसकारण मैले भनिराखेको कुरा के भने तिमीले साउदी अरेबिया, अमेरिका र चिनमा लगेर देशको पुँजी राखेर त्यहाँ यहाँ कमाएको डलर राखेर 1%, 2%, 1.5%मा ब्याज कमाउनुहुन्छ भने 3%मा राष्ट्र ब्याङ्कले ती नागरिकलाई देऊ न ब्याज र भन न 5 वर्षभित्र तिमीले यति इन्कम गर्नुपर्छ, इन्कम भएन भने कारवाही गर्छु भन्यो भने देशमा काम गर्छ नि। त्यसैले प्रशासन सुधारको कुरो आर्थिक उन्नति र जनताको पर क्यापिटा माथि नलगिकन हुँदैन। मेरो चाहिँ सिद्धान्त यो हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।